म चाहिँ नि त्यसरी नै मोमोको उयोहरू मसलाहरू मैले बनाउँदैछु होइन। अनि त्यसरी अब आज मोमो खानुपर्छ है।
सबै गर्नुपर्ने।
न
आफू सक्दैन ऊ आगो फुक्ने, म घाँस काट्नु जानुपर्ने।
होइन, किन रोएको अनि?
रक्सी खाँदा पनि मलाई बचत, जाँड खाँदा पनि बचत। म भात रुँदैन, म खाँदिनँ। म कति चाक भइसक्यो भात नखाएको।
त मैले पकाएर पुरा दिएको छु होइन, मासु भात खाउन, भातहरू खाउन
पकाएर दिएको भगवान्ले देखिरहेछन्।
ल्याइदिने मान्छे छैन पो त्यो कुरो भयो त क्या होइन। म त ल्याइदिएको छैन।
एकजनाले खाएको थालभरिको खाँदै थुपार्दै घरदेखि आँगनसम्म पुऱ्याउँछ। मैले कति कसिङ्गर पो लाउनु कि मैले घर पो लिप्नु कि मैले के चाहिँ गर्नु कि मैले बारेका।
यसो बारेमा म हिँड्छु के हुन्छ मान्छेलाई। र तिमीले जुठो
मैले खानु मलाई चाहिँ दिएको छौ, मैले खाने कुरा दिएको छौ।
तर के खान्छौ म दिन्छु पनि भन्छु। हर्लिक्स खान्छौ कि होइन, के खान्छौ, मिठाई खान्छौ कि?
मकै भात चाहिँ म चाहिँ भारी पोली खाइस्। मैले पोल्छ।
भर्खरै एउटा चिज मसला ल्याएको छु केलाएर धाराबाट। अनि अब यहाँ अब यो मिसाएर त्यो एउटा बोतल ल्याऊ त। दुईजना मैले मान्छे पनि बोलाएको छु, यसो चेलीबेटीहरू मैले बोलाएको पनि छु होइन। सब्जीहरू हुन्छ हाम्रो, मासु छ, मासुमा हामी पकाएर अझ मोमो खाने मेरो चाहिँ मेरो योजना, अरूको होइन। त्यो सब्जी काट्ने कहाँ छ नि हाम्रो, त्यो ल्याउ त। खाटो गरौँ भन्ने कुरो के एउटा भेटेको कार्यक्रमहरू होइन हुँदैन कि
कान्छी खान्छ भने आऊ भनेको थिएँ, आउँदैन होला बिमारी मान्छे।
रिसाउनु हुँदैन मान्छेले
निमाको आमा नभए त छैन।
होइन होला हौ आमै।
खै इमा कायाङ
गफ मात्रै होला हौ। अन्त गएर भएमा पो तिम्रो थिएन होला सायद। ल त्यस्तो हो। यहाँ म उयो काट्दै अब
अलिकति बरु
खोइ त के अरे त्यो यस्तो सब्जी के भन्छ?
मेरो पाल्ने
यो चाहिँ हाम्रो आज यहाँ अब मोमो खाने योजना छ र यहाँ अब हर चिजहरू हामीले बनाउँछौँ यहाँ।
डोरी पाल्ने लु लु
अब यो चाहिँ सब्जी धुने हो यहाँ।
सब्जी त। सब्जी काट्नुको लागि चाहिँ
डाबे सियाने कोङको मनि पियाजा सिङको मोराङा आसिको होला। डेक्ची चाहिँ फेरि पामको ल।
ल्याउन खोजेर ल्याउन।
ओरा मेन आमाको रोसो। यस्तो गर्छ नातिलाई सघाएँ अस्ति मैले पनि। म त पोको गर्दा आउँदैन त।
ए, खानु त हो आमै, जस्तै हुन्छ क्या, खानु पायो भने त भइहाल्छ नि।
पहिला 21-22 जना दिएको पहिला। त्यत्रो भइसकेको छ त्यसको पनि। कान्छीले एउटा, कान्छाले एउटा, अरू त सबै खान्छ नै। भनेको कोदो देवा नै गएको छ सोहा। आइमिला खिच्न चमारो।
यसले निचोर्नुपर्छ क्या अब पुरा। ल त नुन, ल पुरा नुनले मार्नुपर्छ क्या यसले। यसै यसै यहाँ गर्नुपर्छ फेरि ल्याउन। यो हड्डी त लाउनु हुँदैन, मासु मासु ल्याउनुपर्छ।
एकजना त।
सासा पाक्नुले कसो लट्टु न होला, मासु छाल्का लाउनुपर्छ। डाबे खालै कति उकाइ हिँड्नु नि त्यो। हेर्नु त है, ल। यस्तो।
गोप्टो छाला पखाने। अझ ठुलो पानी पर्छ है।
हड्डी पनि त हुँदैन होला यस्तो केही। यस्तै। ल। खाऊ त बिलिज्यू। ल। छाला कसो छ नि। म अब मासु काट्नु सुरु गर्छु मैले। मानिसलाई म सम्मान त गर्छु, तर म पर्ने जातिलाई चाहिँ म तपाईँ भन्छु क्या। नहाने। मासु मासु बनाउनु के।
म फोन गर्न आउँदैन।
जिन्दगी खानुपर्छ हौ आमै, खाएको नखाएको के कथा गर्नु हो। त्यो पो त राख्नु त त्यस्तो पो त आमै। यसले पिस्नुपर्छ अब चट्टै होइन आमै। चेलीहरू आइपुग्नु भयो दाजु।
मैले बोल्दै आउँछु।
ए लु बहिनीहरू आइपुग्नु भयो?
हजुर, तपाईँलाई यहाँ टाढोमा।
ए दाजुहरू, दाजु पनि आइपुग्नु भयो?
हजुर हजुर
ल है त, लु बस्नुहोस् है
मकै पातमा
है त। लु यता आउनुहोस् न, बस्नुहोस् न दाजुहरू बहिनीहरू होइन।
हजुर।
पहिला मलाई मुमको मोमो
अहिले मोमो जान्नु
यो दाजु बहिनीहरू
भर्खर बनाउँदैछु, खै एक प्लेट के गर्नु, साह्रो भएर यो फर्किनु भनेको त।
बस सिममा बस। दाजु यता आउनुहोस् है दाजु।
अझ धेर भयो।
के गर्नु चेली हो यस्तै छ होइन दाजुहरू।
फेरि राजाकामा आउनु खोज्छ, फेरि बिमार हिँड्नु सक्दैन भन्छ।
ए मैले झरै बनाउँछु काट्दैछु होइन। अब
बिहान घाँस काट्नु झरेको म पनि बल्ल बल्ल आइपुगेँ। म त घाँस चिसो पानी खाएर फेरि
म त्यति यस्तो तरिका भनेर यसो अब
अहिले मिसकोमा दुई गिलास खाएर
मैले बोलाइहालेँ होइन। अब बस्नुहोस्, दुःख सुख गफ गर्दै बस्नुपर्छ होइन। अब बनाऊ खाउँ होइन।
हिरिक हिरिकले त हुँदो रहेछ त।
अब दाजुले त भन्नु मिलेन।
कहिले न त्यो सिलाउको कि मिक्सी सको यो अझ धेर हुन्छ आमा, यो धेर हुन्छ,
हो त कति ल्याउने त्यो मलाई थाहा भएन त बहिनी।
यो पनि
अदुवामा
अदुवा
अझ धेर त नमिठो हुन्छ त।
अदुवापट्टि
मालाई थाप्नु गएको
यो पनि छोड्नु है,
अदुवा।
अलि अदुवाले घुँडा पनि दाजु दुख्दो रहेछ हौ है। मेरो पनि कोही बेला घुँडा दुख्छ अदुवा खाँदाखेरि। अदुवा कमी गरौँ अनि
यो पनि धेर हुन्छ अदुवा।
लागेको होला मलाई दाजुले फुकेर अलिक निको जस्तो पनि भयो। यसै घाँटी
के गर्नु धुलो फेरि चौले पाले बोलाएको उनीहरूका लाम्सा लाम्सा लगिदिएछ मान्छे कि दिदी गोरी छ यो गाना
देऊ न दाजुलाई देऊ उहाँहरू।
आज
बोरा खसिरहन खेर त कम त चाहनु बिहानी छ चोङ
ल दिनु भनेर नि त दिए मलाई धेरै धेरै, मलाई धेरै धेरै ल्याइदेऊ भन्दै थियो।
न सीमा म छिट्न जाने नि रे थाङ नाच बाजे ऊ भोक लागेर आएको छ मम्मी, ऊ दिनु न मोमो मोमो मोमो।
हजुर
पर्ला पे म खिम्दा उहाँ खरङ्कालु खातमाले लो लोन्टिने लोन्टिनेमा
धुले मदाङ म हात खोलो।
मोडाका सिराना खिम्दा वागिन कका ढोङ्गामा मुन्का मुन्का ठा
यसो यसो गर्नु यहाँ मन्द यसो गर्नु काको नै याद छैन, खालि भाग याद गरेको नामै याद
त्यो त हो। ओके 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 आमै। यो सब्जी हो, यसमा सबै हर चिज मिसाएर अदुवा लसुन प्याज मासु मिसाएर हामी आज मोमो खाँदैछौँ।
मार्नु पर्दैन।
यो मार्नुपर्छ र यहाँ लाउनुपर्छ यो किमा यस्तो रूपमा के
खान्छ खान्छ तर
रक्सीले चाहिँ खङ्खार बनाउँछ, खुन चुस्छ ज्यासी।
हुँदैन।
नै रक्सीले मा चाहिँ म जार पनि कोही बेला राम्रो गर्छ, कोही बेला त
अब
कामै दिँदैन काम।
काठ काटेछ हौ भोजनहरू माथि घरै घर भयो एउटा दे मलाई भन्नु पऱ्यो दियो।
कसको नि के गरौँ
कता जाने कान्छ बुट्टा?
नादारे चाहिँ लगेको छ अरे कि कता अरे।
होइन अस्ति एक थैली लगेको
तेल लगाउँछु।
हिजो हाम्रो दाजुले मलाई ऊ भन्दै पिठो पनि मैदा पो रहेछ।
यही गाउँको
अलिकति लाग्यो।
फेक गर्नु पनि आउँदैन
ठिकै छ होइन, जस्तो छ त्यस्तै बनाएर खाउँ न होइन।
मोमो त फेल पो गर्छ है भन्छ हाम्रो बोलाएर।
अब
मैदा गाउँको भन्दै दिँदैछ भन्छु म चाहिँ, गाउँको नै भन्नुहुँदैछ रहेछ। गाउँको
घाउ भनेको त झारेको त न मैदा त।
मेरो त मैदाको रोटी खानु खोज्छ नि यहाँ।
पिठो पनि त पुरा ढिक्कै परेको छ कि यो कहाँदेखि सप्लाएको,
चिसो हुँदै चिसो
कहाँ कहीँ यो सप्लाई भएको कुरो हो होइन।
लु भयो।
त्यति म यस्तो तरिका छैन।
छिटो सिमो छिटो ngane
मैले सुरु गरेँ त। अलिक पानी चाहिन्छ, पानी।
पानी त्यहाँ राख्नु।
ओको खेरीमा न मडाइ हाल्ने को गर्छ।
आज सबिना कामा चिन्न नसकेर मेरो बिमारको।
मलाई त माइजू पऱ्यो तेरीमा देख्ने।
ओना मोडा
मेरो काकासँग पहिला आएर माइजू भन्दैछ।
र काकी कहाँदेखि भन्दैछ काकेर उहाँ हो भतिजे नि।
माइजू
एकछिन बेलुकी चाहिँ पल्टी गएछ र म भोलि दिन्छु नि जाँदैन भने फेरि बिहान त फेरि छाँड्नै पर्यो।
म त तल हिजो
त्यो माथि लाउने तल।
हुना उनका खानामा
साङ्गो पलापैमा
ओडु
हुन्छ, खानुपर्छ दिनमा एउटा खानुपर्छ।
बाजे यहाँ काँक्रा चाहिँ कसले चोरेछ नि लौ।
आरो र जौले तमको लेन्टु नि अर्को र लेन्टु म होलो जम्मा।
खानु त मिठो हुन्छ, भरे बचन पो तितो हुन्छ र म त डर लाग्छ। मेन बिरालो केन्टाले बिरालो सबै खाटु चाहिँ सुक्खा
पर भाग।
म मेन सिलो काची पान आची काची मुयान कोही अनि उनका इप्ताङ डाङ्नु।
अब यहाँ एकछिन म गर्छु है।
जति है मोल्नु यिनीहरू पनि मोमो मसला हाल्नु, नुन हाल्नु।
हिजो पनि कस्तो राम्रो दिनु त झरी।
यो यस्तोमा बिजारो के दिदी, मैले दुइटा बनाएको थिएँ।
कसो गर्नुको यसलाई चाहिँ? के लाउनु भित्र?
ठाङमा ढोक्रो ल्याउने ठाङमा बाग पनि।
म ममता कामाकोमा हेर्छु यस्तै छ, यहाँ हेर्छु यस्तै छ।
ठाङमा कमाउनु यो चाहिँ फेरि भिजाउँछ दिदी, त्यो चाहिँ डह्रो छ।
म चाहिँ काठको पिँडालुमा सजिलो छ खालि।
तासी बोङको खोसेल टाउ ए आने।
कसले सिकाएको अहिले? चाइनिजहरूले
कसले सिकाएको ल हौ? उहिले त यस्तो थिएन नि दिदी।
चाइना भएको।
उहिले त थिएन।
कता
मिहिनेत गर्छ र हिँड्न भनेको त ल ल ल ल ल गर्छ नि बिहे जस्तो म चाहिँ
छ्या, बिचमा यसो चक्कु पनि नलाग्ने रहेछ।
फेरि भरे कडा हुन्छ बा।
चक्कु नलागेर त अब भरे मोलेर
यो के पोहोर थिएन, ऊ खालि खुकुरै काट्थ्यो अनि एउटा चक्कु किनिरहनु है आमा भनेर लिएको दाँदेखि मेरो काइँलीले यस्तो चक्कु छानिदिएर लाग्दैन एउटै पनि।
ल्याउ न लु मोमो मसला हो यो के।
तेल काट्छु नि लाग्दैन।
लाग्दैन यो त सानो पाकमा मलाई।
यो पनि धेरै लाउनु हुँदैन है।
पाउने नि मसला र।
यो त 50को पो, मैले 80 लिएको, 70को लिएको, सबै ल्याएको ऊ उमेशको।
खोइ अजिना?
अजिन त लिएको भए पो।
छैन पो।
म मोल्छु।
अब के के चाहिन्छ भने लाउरे सोध्ने, लाउरे चाहिँ मेरो वस्तु मरिसक्यो भन्थ्यो हिजो। त्यो त के के चाहिन्छ को भनेको
म
जिउँदै छैन।
भन्नु म सुरुमा मैले
होइन के, मेरो भैँसी मरिसक्यो भन्दै लाउरे चाहिँ आत्तिन्थ्यो।
अजिना छैन नि।
एकछिन नबस्ने रहेछ त नि।
अँ
लुगा धुँदै थियो।
होइन अब खानेकुरो त म खान्छु नि, म त नखाने चिज म खान्न म नि।
मचा मारन मिनको।
युमछिम नि के अलिक त्यो फेरि त्यो अचारमा भएपछि चाहिँ खरो खरो पार्नुपर्छ।
खरै छ।
किन दुइटा मात्रै दिएको?
अनि उसको लागि अनि किन धेरै भनेर एउटा छोरीको घरमा अनि दुइटा मात्रै लिएको थियो।
यी दाजु चाकु कति यो त लाग्यो के लु।
हरेकको चिन्थ्यो चाहिँ उसो लन्ठा।
होइन, अझ जन्मेको होइन कि यो, अझ बनेको होइन यो, उहिले पुर्खाले ल्याएको त होइन यो, त्यो युवाहरूले ल्याएको हो कि बनाएको।
मूर्खले लेख न।
त्यो विदेशी हो ट्याप ट्याप मुहानको हिँड्छ नि। आयो चम्चा सजिलो कि।
अन्त गर्नु हेर्नु निनको बाङ्गुली सेलो
हिजोको त ऊ भयो नि त।
यहाँ छाला लाउने अरे, छाला छाला लाउने अरे यहाँ।
ला घाम बोला।
पहिले एक दुईवटा अनि बिसपछि खाने।
मैले अब आज केही मोमोको मेरो कार्यक्रम थियो होइन, खानुको लागि छोरीचेली बोलाएको छु होइन। अब
ए बुढोले अस्ति भुचुका पारेर सिमाको भूमिले
कतिको मैदा मारेँ होइन मैले। अब
कोको पारेपछि गिलो हुन्छ। अघि तपाईँले साह्रो भयो भन्नुहुँदै थियो नि। हाम्रो ठुलो भएन,
यो पनि सानो भयो मेरो लागि चाहिँ। यसरी हामी मोमो पकाउँछौँ।
ठुलो भयो त।
ठिक छ यतिको बहिनी होइन। अब होइन जस्तै हामीले खाने हो कि दाजु होइन, खानै पर्ने हो कि।
चामल यसो भने नु आखिर खानै पर्ने हो। हामी त खाने मान्छे हो, टुकुलिली बस्ने हो, दियो भने खाने, नभए घरतिर भागेर जाने हो।
हजुर हुन्छ दाजु, हुन्छ दाजु, बस्नुहोस् न अब, किन होइन। अब मोमो खानुपर्छ दाजु होइन, म बरु
दिदी यता बनाइदिनु नि, यता बनाइदिनु त्यो सानो सानो
दाजुको त इच्छा अनुसार बनाऊ।
गर्ने
गर्छौँ होइन,
जौले पाउ गप्पा खापले पिलुका छिन्चोले चामाउला
पाक्छ दाजु हेर्नुहोस् न होइन।
गफा धुनै
अब
हत्तर पर्ला पेमाक कलमाक ढिलो न ढिलो छिटो न छिटो
हामी यसै गर्छौँ है, अनि यसरी हामी बेल्छौँ है।
बाना मेतु पो खाना
खान पिलो आमको
आउँदैन
किचली खाया डेमखला भाङको।
दाजु हेर्नुहोस् है, तपाईँको ज्वाइँ यस्तै छु म होइन। अब अलिक कला छैन, गलत भएकै मान्छे हो कि, र पनि
पछि भन्दै थियो जान्दिनँ भने आसैले फिलिक कि फिलिक छिनायो म नातिनी ल।
धेर लगाएछु किमा।
अब मिनो एकछिनमै फेप्काउँछ र हिँड्नु भनेर त।
अलिक ज्यादा फुको हुँदैछ।
पोटी चाहिँ खानु मन लागेर
पातलो बेल्नुपर्छ कि तर मोटो भयो
पोहोर खानु मन लागेर फेरि पर ऊ चाहिँ नातिनी चाहिँ डोलो बनाउँछ,
अलिक बाक्लो
दाजु होइन।
बाक्लो हो कहाँ खाङ्सी खाङ्सी।
अलि मोटो भयो होला बेलै होइन, अब
अलिक मोटो हुँदैछ।
अलि मोटो भयो, बिस्तारै फेरि भरे म राम्रै नै बनाउँछु। दाजु बस्नुहोस् न होइन, गफ गर्ने खाने त हो,
एक भाँडा मुमाली दुई भाँडा मुनाका
खाने
मलाई यो याङे देखाला 10 के त याङ हो।
चामल।
हाम्रो खानेकुरो हो। अब चाहिँ गर्नु हुँदो रहेछ हौ है।
त्यहीमै त पुग्दैछैन छ।
दाजु ढिलो पेल्छ कि
ठिक छ, बिस्तारो होइन, बिस्तारो हामीले बनाउँदा
बोलाउँदा बोलाउँदा आउँदैन कस्तो खालको
काट्छ गिलास हेर्छ, काट्छ।
गिलास नि।
त्यत्रो गिलो खानुपर्छ त्यो चाहिँ।
यो ठुलो निकाल्छ क्या एकैचोटि।
ब्याङ ब्याङ ठुलो बेच्छ त सानो गिलास चाहिँ टक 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 काटेर एकैचोटि दुई तिनवटा गर्छ।
अँ रहेछ जस्तो लाग्यो अस्ति बनाएको।
त्यस्तै त हो त।
यहाँ पनि त्यसो गर्दा हुन्छ त, गिलास छ भने।
त्यस्तो होइन, म पनि जान्दैछु त्यो कुरो चाहिँ।
दाजु ठुलो खाने के दाजु त
10
10 रुपियाँ पनि
11 बस्छ नि हामी त झन् हाम्रो कुखुरा
10 रुपियाँ छ तिन आनका दाजुले मलाई
अलि मोटो हुँदैछ क्या बेला चाहिँ।
ढिलो पेलाइ पनि खाने
मजाले पोको पार्न डल्लो।
म पनि जान्दिनँ त अब।
फुटी गएको छ हौ त्यहाँदेखि दाजु।
फुटेको जोडाइदेऊ न।
म त जोगाउँदिनँ त, म त जान्दिनँ भनेको हेर्नु
खोइ कसो गर्नुपर्ने अरे?
तपाईँ चाहिँ फेरि कसरी चाहिँ झर्छु भन्नुहुन्छ तपाईँ चाहिँ?
कालो गयो कालो गएन है।
कि मैले तपाईँको ज्वाइँले नबनाउनु तपाईँले भने कि होइन?
त्यो गुनासो छैन मेरो। हजुर
थुक्का।
बुझ्नुपर्छ मान्छे,
हजुर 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 हजुर
कुरो त्यस्तो हुन्छ क्या।
बाँचेसम्म भेट्नुपर्छ नि त।
र त मजाले बस्नुहोस् न होइन, यसो पनि चाहिँ हुन्छ।
म चाहिँ
मोमो चाहिँ बनाउँछ
यो दुईजना सिममा सिमाहरू छ।
त्यस्तोमा चाहिँ डल्लो।
यो पर हामी बनाउँछौँ, हेर्नुहोस्
पापा
दाजु बस्नुहोस् न होइन, गफ गर्दै।
हजुर
तपाईँ मेरो जेठा ससुरा हो
हजुर बसेको छ, उठेको त छुइनँ।
बस्दैछ त
दाजु,
बाउ माइतीहरूलाई
मजाले।
दाजु होइन। अब
यो सिममा आज सिममा आज
मोमो बनाइदिइराख्नु।
यस्तो पर बनाउनु भने होइन। अब मसँग पनि मामुली कला भएको मान्छे हो क्या। यस्तो बनाउँदा हामीसँग त हर चिज छ क्या, कुरो त गफ छ है, यस्तो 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 भन्ने कुरो हामीसँग छ क्या। यसरी यो यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ होइन, यस्तो यस्तो गर्दै होइन, यसरी यस्तो गर्नुपर्छ।
यो संसारमा कहिले पनि यो छोड्दैन ल।
ए गफै गर्नुलाई छैन के अरे।
दाजु, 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 तपाईँ टङ्ग्रा हो, मेरो ससुराली जेठा छोरा शिरबखा छोरा टङ्ग्रा हो होइन?
लोटो बेच्नु त जान्छ कि जान्दैन यो।
त्यो हजुर।
होइन दाजु।
तेन्केको मालिङ्गो हर्कते बोलो कोते थियो गलो गलो त होइन नि
हजुर।
हर्कते जनको नि बोलो
फेरि म त यो है एकदम म मात्रै।
हर्कते जनको नि बोलो आसेङ खान्छ योङको मोइ मानङाम ल हर्कते न बोलो ठक्क दिसुम पलवाङक जमयाङका खौसिनका मो मान्डुङ बिसम गोठाला हर्कते बोलो मलवाङको इनु पानी
त्यो त भएन दाजु नि, तपाईँ पुर्खामा चाहिँ अघि मैले मेरो ससुरा हो भने।
सलल खोला मैले आज मोमो खाइ आउनु भयो, मोमो खानु मेरो घर होला।
टाँसिन्छ अहिले त्यो नाङ्लोमा बेलेले राख्न।
कानका कजरी लौ मेरो साइकल यङ इनुको खालि पिलार ओक्सासी जाने जाने हर्कते बोलो निमाका मान्डुङ बिसम मानङका जाने हजुरलाई देखाउने
कस्तो काम
उनको चाहिँ यो खुसी याक पनि उनको है।
पर्ला पनि याक जाने वो राजाङकामा झन् दखरका बल्ल बल्ल ढाक्तुमका हाला
उस्तै छ तल माथि।
अलिक कम्ती मात्रै के सियाले मैले मर्छु, कुन चाहिँ बिमारी मलाई लान्छ भन्दैछु।
टर्क हाला टन्का लिसर छ
अब हामीसँग सानो सानो
दिदीको सुँगुर छिटो खाने भनेको हरेलामा दिनुहुन्छ त, हरेलामा खोज्दैछ सुँगुर।
हामीसँग कति
के नरा भारु मालिक
हुँदैछ कि होइन है? कहिले भेलेको न खेलेको
हुँदैछ हुँदैछ जाउने त हात हल्लाउँदा अनि एकपल्ट चाहिँ लगाएकै छैन गरेछ।
गाङ्गे मालिकका लिङ्गामी
त्यसो दाजु हेर्नुहोस् होइन,
अब रिलले भेटेको र रिलले भेटेको त हामीले खेल्नै पर्छ।
रित रित होइन दाजु, अब यो हाम्रो गाउँघर
अब मलाई चाहिँ टेन्डा देम न याङ मलाई
तेलै लाउनु भएन छ दिदीले।
होइन कुरो दाजु।
ए टेन्डा मन तिङ्गा चाहिँ जाइन
आफूले
चम्ची हान्थे,
400 र 500।
चम्ची हान्छ लाई।
ल तपाईँले दाजु बनाउनुहोस् है।
ल पक्ने पो झर्छ को फुटी त गयो।
झर्छ त अन्त त्यस्तो त छ त्यो।
अब 2 किलो सा 300, 1 किलो सा 300 किलो पढाइयासी निकै निङलाम्याङ सुन्नुहोस् माग्छ
हजुर हजुर,
500 र 400 र 500 ममले युङ नि न ठोक्तुमको न माग्तुमको
मिठो भएन अझ।
फेरि चम्ची हामी अगाडि बढ्नु हुँदैन मान्छे।
बढ्ने मान्छे बढेर
जोक रमाइलो परेछ बाटो
दाचा दिले हेङहेङको
चामो लागि पैसाले चोक रमाइलो गर्छ।
होइन, ठिकै छ।
चाबा ठाने
ल फेरि चम्चीलाई सिकाउने
ओरो चा लुक ठाएर छ।
म यहाँ खिल्ली र पाउए खिल्ली र आधो खिल्ली र मान्नु।
जोक रमाइलो छ, जोक जोक जोक।
केमा कमी, अझ केमा कमी भएछ।
मको वाचा दिलाम ट्याङ्काइ मोरा।
बल्ल बल्ल ससुरी तपाईँहरू आउनु भएको होइन, अब त्यसमा म
नकिने काटिदिन्छ दाजुभाइ बस्नुपर्छ।
मजाले भूमिसरले सुमुदी टुवा चिछ्याङ वापप चिछ्याङ
यो आज मोमो खाने भनेको मेरो धेरै योजना थियो र अब बिस्तारै अब पाक्दैछ। अनि त्यसरी नै तपाईँको म लास्टै कान्छी ज्वाइँ हो म।
अब दाजुलाई दिनु पहिला फर्स्टमा होइन,
मजाले
मजाले पकाएर खाने हो क्या।
भनेको थिएँ नि भेराइटी भेराइटीको यता नै भएन,
फेरि बेलै भएन कि पेलै भएन भन्नुहोस् त।
गलै
साह्रो पातलो बेल्दैछ।
यो चाहिँ के मलाई
गल्ला
चुट्टा बेल्नुपर्छ दुईचोटि दुईचोटि दुईचोटि।
आसेना त्यो खालको भोट खट्नु मनाङ उडा खाङको
मजाले तपाईँको आउनुहुन्छ है दाजु।
हुन्छ है। अब एउटा बेल्न, सानो सानो बेल्न।
पिठो थन्क्याउनुहोस्। त्यो गजबले हुनेछ, किन भएन भयो त नि।
साकस खटको सिमो हा
हेर्नु न पाएको पाकेन
पानी चाहिँ सुइँ गर्छ देख्दिनँ।
होला हौ।
अनि मोमो पनि ल्याएको छ यसले त के भएको यो
चाहिँ हुन्छ
ओ
परेठा
गेडागुडी चाहिँदैन।
मालिङ्गो खोइ
गेडागुडी पर्दैन, प्याज
दाजु, यस्तो हो कुरो
टेम्केको मालिङ्गो खोइ चिसम्बाउ निकालो।
चाहिन्छ, प्याज
भनेको छ कि मैले सुनेको कुरो चाहिँ है।
आलु पराठा आउँछ मलाई, आलु पराठा पनि आउँछ, सिङ्गडा पनि आउँछ।
त्यही झेनको बोलो तर यहाँ खाने मोमो हाम्रो भोलो।
टेम्केको चाहिँ मालिङ्गो छ एउटा
छैन हाम्रो गलो, मोमो खाने हाम्रो गलो छैन।
बिचरा चाहिँ पिलाएर छ।
दाजुले खालि
फेरि तेल दलेर लगाइदिनुपर्छ, त्यो सुक्नु पनि दिनु हुँदैन यस्तो।
टेम्केको टेम्केको
सामनेको हरियो वन।
आठो सीमा हिँड्दै उना ढेरामा पारा म पारङ्गे लोन्टिनका पछि ढिन रहेछ है।
चलेको चलेको जब पानी अलिक सङ्लिएपछि, घाम लागेपछि चाहिँ पानी सङ्लिएपछि चाहिँ दिएको
हजुर,
के साह्रो फुटिगएको छ।
हुन्छ। हुन्छ त
अब यसो गरौँ न,
भगाएको पो रहेछ त।
राख्न अरूलाई पनि सबैले त सबै मात्रै बाक्लो हुन्छ, सबैले ल न।
रक्सी चाहिँ मोडा मेन्टकोटा 100 रुपियाँ किलो वा म भित्र छ।
होइन त्यो
बिहानीमा
अनि खाना पाउ कति चाहिँ सबै चाहिँ म होला खाना।
ढेरा
हामी अब आज हाम्रो मोमोको योजना
यो सुँगुरको मासु खाँदा ढिगाले झुर्छ कि मेरो
छिटो बेलेको चाने आफ्नो भैँसी चाहिँ सोया
दाजुहरूलाई होइन चेलीहरूलाई
मलाई त छैन त। दाजुलाई पहिले देऊ पर।
दिनुपर्छ भन्ने कुरो मेरो एउटा यात्रा छ होइन।
दाजु मोमो चाहनु नै जङ्गली मेन मोमो
हवस् त, धन्यवाद। आज
चम्ची पर्दैन हाम्रो त।
कान्छी जङ्गली दिदी ल
त्यसो नै कुरो हुन्छ ल है। अनि
मोमो चाउचाउहरू
चारे पोक लागि खाइसलिस
शुभकामना।
अब हवस् त दाजु,
नपाके पनि काँचो पनि खाइन्छ।
जुम्ची लोएमाङ दिरसी लोएमाङे
अब खानु खाउँ है त दाजु है। तपाईँ मेरो सरसाली हो
खाऊ है त।
हजुर
अस्ति पनि अलिकति मोमो खाइदिएको
होइन।
मलाई भोक लागेको टोइलेट जाउँ भनेको टोइलेट छैन रहेछ, मासु र भात खाँदैछ।
होइन।
सुकेछ मोमो त पनि सुकिसक्यो, अब यो निकालिहाल न।
के सरको भाँडा
अनि त्यो सानो एउटा सानो
हुन बढे ngमाउ
दाजु अब बिस्तारो खानुपर्छ, बिस्तारो कुरा गर्नुपर्छ। तपाईँ जेठा, मेरो तपाईँ सरसाली हो,
त्यो खोला मनाङ मानाङ अनि
कहाँ कहाँ हुन्छ भन्ने कुरो।
त भेट त जति हुन्छ।
दाजु ओप्रा चाने खानुहोस् न दाजु, यस्तो मोमो
मजाले चामले भोक पर्ला पेमा गल्ला लाटा गल्ला
मोमो त खानुपर्छ क्या दाजु, मोमो
उन्द्रा भुँडी निस्किँदैछ नि। सबै मोमोको त।
होइन। यो कुरा हाम्रो संस्कार हो क्या है दाजु।
त्यो
मजाले मजाले खानुपर्छ।
खान्छु
म त मुखले खान्छु।
टाउकोले खान्छु यहाँ टाउकोले खान्छु।
सुकी गएर मोमो त म मिठो पसिना पस्दै छैन, सुक्दै रहेछ क्या।
मेचुङ्गा
नचिनी भनेका खिरुङको खिरुङकै।
ल्याउ न, मोमो छ भने ल्याऊ।
सकियो पाएको सब।
मलाई चाहिँ धेरै भएछ।
म त फुटाएर खानै सक्दैछुइनँ।
आफै खाने आफै बनाउने भनेको मैले हिजो नै। म त भाउजू खाने भए पो, बुहारी खाने भए पो।
बाबा बाबा।
तातो खान्छ एउटा तातो।
लु, यति नै भयो।
दिदी, एउटा तातो।
ऊ चाहिँ हुन्छ क्या।
बल्ल पनि छिटो खानु।
दिदी, बाथरुम गर्दै खाराङला यो चाहिँ यो लाम बिगारेछ, यो भाले चाहिँ लाम बिगारेछ।
पहिला जति बोले पनि त्यही टाइममा बोल्नै पर्छ। कान्छा ज्वाइँ पनि त्यही हो।
1500 वा।
हरेन र मरेन भने खोजिनु पर्दैन खानु।
ल, अस्ति दिदी चाहिँ मैले जाँड पकाइओरेर एकछिन घाँस खाने भएको त तिनवटा।
या, मलाई चाहिँ टाक्को टम्टायो आ काग पनि चाटाएपछि। बल्ल बल्ल नि।
मेरो हाँसिली खुसिलीमा मैले हिँडेको मान्छे, म मोमो खान्छु है।
हाँसिली खुसिलीमा।
हाँसी खुसी हाम्रो।
खानु नि मामा, आज रमाइलो गरेर बाउ माइतीले बोलाएको यस्तो यस्तो के परे यस्तो नि।
ल, त्यस्तोहरू पनि केटाकेटीले सोच्छ नि।
हामी कान्छी, हामी जाँड्छौँ।
बनाएर तातो तातो खाने हो नि त दिदी।
म त जान्दिनँ त कान्छी, साँच्ची हो। हाम्रो दाजु पनि तल भेटेको थिएँ हिजो अनि।
म त राजनको बाउ दाजु रहेछ भन्दै थिएँ, दाजु रहेछ।
राजनको बाउ त।
के भन्छ, खानु बोलापछि त कुद्छु, मेरो भैँसीहरू मरौला।
मर्दैन। बिहान त रातिको बेलुकीको 7 बजीसम्म मर्दैछैन त आज।
घाँसै नला को भन्छ त? उसको पनि नाम मन्जिता हो।
धेरै मजा छ।
है कान्छी, खानुहोस् है मोमो।
मजाले खाने।
मजाले।
अनि हाम्रो नौनाताकोमा
बिचारलाई खिचेको त म नआउने रहेछ।
हामीले।